उनीहरू सामग्रीहरू लगेर जाँदैछु। कोदोको बिउ आमा गाह्रो छ हजुर, गाह्रो छ गाउँघरतिर। केराहरू त हाम्रोमा किन्नै पर्दैन। मम्मीको लुङ यस्तो चाहिँ ए पौरखी हातहरू, साइलेन्ट बट पावरफुल भन्छ नि। ए साथीहरू यस्तो चाहिँ हाम्रो फुपू पनि आइसक्नु भएको छ। फुक्का पसिना पनि कति गएको हौ, नुनिलो हौ। म त हाइट पनि सानो, झन् भारी बोक्दा त यसरी तेर्सिन्छु म त।
500ले हो हजुर।
न हेर्नु न, अब यो चाहिँ होइन। गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै छौँ। आज चाहिँ एकदमै रातिदेखि नै पानी परिरहेको छ। अहिले चाहिँ यति बेला ठिकै नै हो होइन, पानी परिरहेको छ। अनि राति त झन् चट्याङ गरेर घडाङ गुडुङ गरेर यस्तो डर लाग्ने वातावरण थियो, तर अहिले चाहिँ त्यस्तो चाहिँ छैन। हल्का पानी परिरहेको छ, बाक्लो पानी परिरहेको छ, सिमसिम सिमसिम पानी परिरहेको छ। अनि अब म चाहिँ मिल जान लागिरहेको छु। हाम्रो काम चाहिँ अब बिउ उखेल्ने, अनि दिउँसो चाहिँ हामीले कोदो रोप्नु छ। म चाहिँ यसरी उनीहरू सामग्रीहरू लगेर जाँदैछु। प्लास्टिक गरेर अब काम गर्नुपर्छ बर्खामा होइन, यस्तै हो। अनि यो चाहिँ मेरो लट्ठी, किन भन्दाखेरि टक्क लगाएर यसरी गाड्ने, अनि त्यसपछि यसमा छाता अडाउने। यो चाहिँ मेरो बस्ने छाता चाहिँ किन भन्नुहुन्छ होला कि सेल्फी स्टिकहरू मोबाइलहरू राख्नलाई के अप्ठ्यारो हुन्छ नि आफ्नै साथमा राख्नलाई, त्यही भएर त्यहाँ मेरो मोबाइल राख्ने ठाउँ पनि छ। हेर्दै गर्नु होला मेरो भिडियोलाई, माया गरिदिनु होला, नभुल्नु होला। कोदोको बिउ आमा सबै हिजो पानीले त ए टकटकिए पो, यत्रो यत्रै टकटकिए पो, के गर्नु र जिन्दगानी दुर्पिन छ यहाँ। अझै पनि मौसम खुलेको छैन, पानी परिरहेको छ। यस्तो छ असार साउन, हिलो पानी घाम, घाम पनि यस्तो चर्को लाग्छ लागेको बेला, पानी परेको बेला यसरी पर्छ। पानी बिउ उखेले जस्तै नै छ यहाँ। ए यत्रो यत्रो उसको जरा आएर के गर्नु र, गाह्रो छ हजुर, गाह्रो छ गाउँघरतिर। तपाईँहरूकोतिर के गर्दै हुनुहुन्छ? हाम्रोतिर त यस्तै छ साथीहरू, यस्तै छ। छप्पा छप्पी अब बर्खा लाग्यो, कर्मेली पाउनु पनि गाह्रो छ, मान्छे छैनन् गाउँमा, सबै बुढापाका मात्र। गाह्रो छ है हजुर, गाह्रो छ। तपाईँहरू पनि आउनु होला, किन एक्सर्साइज गर्नु बिच्चै, पैसा तिरी तिरी एक्सर्साइज गर्नुपर्छ। यहाँ आउनुहोस्, पैसा तिर्नु पनि पर्दैन, पैसा तिर्नु पनि पर्दैन। यहाँ सबै भएको जति बोसो असार साउन मात्रै हाम्रो गाउँमा आउनुहोस् के, सर्लक्कै लाएर जेरो फिगर। घाम लाग्यो पानी पऱ्यो आछुछु भन्न पनि पाइँदैन। हाम्रो गाउँमा चाहिँ त्यस्तो हुन्छ क्या। के गर्नु के गर्नु, हाम्रोतिर चाहिँ यसरी हाते झार हुन्छ क्या। यी यसरी झारलाई यो हातले झार उखेल्ने, उसको यो यताको उसको के भन्छ त्यो पुरानो उसको पातहरू फ्याँक्ने यसको, अनि एउटा हातले उखेल्ने। हाम्रोतिर चाहिँ पहिल्यै फेरि यसरी ऊ चाहिँ गोड्दैनौँ क्या हाम्रो आवलतिर चाहिँ। लेकतिरको झन् पानी रोकेर रोकेर जस्तो छ है। अब लेकतिर चाहिँ प्राय यसरी नै बिउमै गोड्छन् कि, अनि पछि दुइटै हात खेल्छन्। तर हाम्रो चाहिँ प्राय आवलमा त हुँदैन नै हाम्रो त। अनि एउटा हातले उ गर्यो, झार उखाल्यो, एउटा हातले बिउ उखाल्यो। सहरमा बसेर अरूको नोकरी गर्नु भन्दा त यही गाउँ राम्रो हो, तर के गर्नु, काम गर्नै सकिँदैन साथीहरू। उतै मिठो हुन्छ, पैसा आउँछ महिना महिनामा, भनेको जस्तो लगाउन खान पाइहालिन्छ। यहाँ चाहिँ फेरि अब प्रशस्त गरी फलफुल भनेको आफ्नै अर्ग्यानिक हो, आफ्नै अर्ग्यानिक। हाम्रो चाहिँ यो गाउँबाट पनि टाढो जानुपर्छ के, बजारहरू पनि, बजार पनि टाढो छ, यस्तो छ, बजार पनि टाढो छ। भनेको बेला गाडी पाइँदैन, आफ्नो साधन नभएपछि दुःख पाइन्छ। कोही बेला गाडीले छोडिदिन्छ, कोही बेला गाडी पाइँदैन, पाए पनि कोही बेला प्याक हुन्छ, गाह्रो हुन्छ क्या। यस्तो अब गाउँघरमा चाहिँ सिजन अनुसारको फलफुलहरू खाइन्छ, यो मात्र हो। अर्ग्यानिक पाइन्छ, तर अर्ग्यानिक पाइन्छ। केराहरू त हाम्रोमा किन्नै पर्दैन, केराहरू प्रशस्त गरी हुन्छ। केराहरू चाहिँ बाह्रै मासै भइरहन्छ क्या केराहरू चाहिँ। अब अम्बाहरू भयो, सुन्तलाहरू भयो, यिनीहरू चाहिँ सिजन अनुसार मात्र हुन्छ क्या। अनि के गर्नु त, तर गाउँघरमा यस्तै हो, रोइलो हान्नुपर्छ क्या, रोइलो। यस्तै हो, काम गर्दै आफै बौला जस्तो बोल्यो भटपटायो। मम्मीको गम्बुट चाहिँ केले बोक्ने होइन लुङ्गी। मम्मीको लुङ्गी यस्तो चाहिँ हिलै यस्तो छ गाइसहरू, यस्तो म खेल्नु पर्छ, के गर्नु।
काइला न तेरो
यिनी लाउँ बहिनी त, ए पौरुखी हातहरू नि, पौरुखी यस्तो जाँगरिलो हातहरू यस्तो हुन्छ साथीहरू।
जाँगरी ल
जाँगरिलै हो हामी। ए मौसम यस्तो छ। अब चाहिँ दिन खुले, अब चाहिँ दिन खुल्ला जस्तो छ साथीहरू। साथीहरू अब चाहिँ दिन होला होला जस्तो छ साथीहरू। यहाँ नटकटकेर उसको धिङ। फेरि समस्या चाहिँ के छ भन्दाखेरि एउटा चोर कमिला भन्छ क्या, चोर कमिला चिल्लो चिल्लो सानो, आमामा 7 चोटि पनि भन्छ क्या त्यसलाई। 7 ठाउँ नटोकेसम्म मर्दैन अरे के त्यो। 7 ठाउँ टोकिसकेपछि चाहिँ आफै मर्ने कि के बनाइ मम्मी, आफै मर्छ कि भाग्छ? 7 ठाउँ टोक यसरी टोक्छ नि, चिरिक्कै टोकेपछि त त्यहाँ गुमुत आउनेछ भने फ्ल्याटै छोडिन्छ। यसरी गरी टोक्ने छ, यस्तो गरी टोक्ने छ कि। अनि यो चाहिँ यो अब बर्खाको समयमा चाहिँ त्यही डर हुन्छ क्या। अनि त्यही भएर यी गम्बुट लाइन्छ, फुल के भन्छ सुरुवाल लाइन्छ, फुल ज्याकेट सबै लाइन्छ, ट्राउजरहरू लाइन्छ, अनि त्यसपछि जोगिन्छ।
ट्राउजर अब सुरुवाल लगाइरहेको
हाफ कट्टु लाउनेलाई त बर्बादै हुन्छ, बर्बादै। कोही बेला ज्यानमा पस्यो भने, जिउमा पस्यो भने आमा कस्तो गाह्रो हुन्छ। बुक लोक लुम्री
बजार मियो बजारमा रेलमा म ब्ल्याकमा
मेना मे किलो मे इसी
हामी यसरी म डैरे दिन्छ यो कहौँ
ए हो र टकटके पो खडेरी लागेको पनि ठिकै भयो नि मम्मी।
पानी परेको भए यतिखेर यसमा पनि त कति धेरै झार हुन्थ्यो।
जार ब्रुले बेपरिस्ता कोही परिस्ता बापले
ऊ क्या पानी एउटा फेरि घाटा पनि छ फाइदा पनि छ। अब यो त महिना पुगिसक्यो, एक महिना 4-5-6 दिन भइसक्यो क्या यो बिउहरू। पानी परेको भए यो त्यति यति अल्गो हुन्थ्यो क्या, अनि झार पनि हुन्थ्यो, यति यति अल्गो पनि हुन्थ्यो।
मेन पात
फेरि पानी परेन, झार चाहिँ आएन, बिउ चाहिँ तर यतिको ठिकै त छ नि, ठिक छ, अहिले पनि राम्रै छ। अगाउटे चाहिँ धेरै छैन क्या, अघिल्लो छरेको चाहिँ, अब पछिल्लो छरेको चाहिँ टन्नै छ माथि। कति मानाको रे यो? 4 माना। यो यहाँ त 4 मानाको मात्र, माथि कति माना? 10 माना, 10 मानाको छ। धेरै घाम लाग्दा पनि नहुने, धेरै पानी पर्दा पनि नहुने, यो मान्छेको जातलाई केही गर्दा पनि नहुने। मम्मी हरियो मकै खानु पर्ने, पोलेर पोलेर खाएर फुस्सै फुस्सै पार्नु, अनि नाक त भाँचिरहने पारिदिन्छ नि गाई साथीहरू। यो पोलेको मकैले चाहिँ सबैभन्दा नि, भुटेको मकैले भन्दा पोलेको मकै नि आमामामामामा साइलेन्ट बट पावरफुल भन्छ नि, पावरफुल हो क्या त्यो चाहिँ। फुस्स गयो भने मान्छे त भाक्का रे भाग, यति बाक्लो हुँदैन नि यो। के भन्छ पोलेको मकैको पात चाहिँ नि यस्तो बाक्लो हुन्छ, के खाएको नि त्यो चाहिँ, हत्तेरी के के है ऊ पनि। मान्छेहरू त पर्लाक पुर्लोक सबै पात्ने मान्छे मात्रै हुन्छ, सबै कहाँ पुग्छन् पुग्छन्। भन्दै कता पुग्छ। फेरि कसैको त यो मकै नखाँदा पनि मैले थाहा भएको छ है नि। म्यामनेर भन्छ हाम्रो भाषाबाट चाहिँ, अब नेपाली भाषाबाट चाहिँ के भन्छ मम्मी? नेपाली भाषाबाट चाहिँ के भन्छ थाहा छैन होइन। आमामामामा यस्तो हुन्छ नि, बाक्लो न बाक्लो सासै पो थुन्छ, ड्याम डुम सासै थुनिने खालको पो पात पनि हुन्छ हौ कसैको त, थोट तारिको नि। आमा त्यसै गाइस यो मकैको पनि हाम्रो बाबा चाहिँ अब तल आज रोपा रोप्ने कोदो रोप्ने ठाउँमा सरसफाइ गर्न जानुभएको छ, यसो ढुङ्गा मुढाहरू पन्साउन। साथीहरू के गर्नु, यसै हो, यी रोपहरू रोपिसक्नु भएको छ हाम्रो माइजूहरूले। फेरि मेरो काम चाहिँ मेरो आफ्नै गरेको होइन, काम आफ्नै, यहाँ खानुको लागि यहाँ माइजूले बोलाएर आएको छु। ए वाखा वाखा ना ओ त्यहाँ छोचार यहाँ खाजा खानु आएको, काम गर्ने तिमी खाजा खानु आएको म। तर यिनी भ्रुल हामको दुई पारे आम्मामामामा हाम जपे भ्रुल अबै ल यो है गर्ने यता फुलु चाहिँ नि यता मे हाया हाम या फुलु चाहिँ नि यता मे यता गो चाहिँ अम्मारे। ए चटपटे अर्ग्यानिक चटपटे आलु घाम लाग्दा पनि नहुने साथीहरू यस्तो छ। हाम्रो फुपू पनि आइसक्नु भएको छ। अब यसरी कोदोको बिउसँग अब मेलामा जानुपर्छ। यस्तो गरौँ छ नि है, खेलुक चाहिँ आउँछ कि ल है त।
जुत्ता
हुन्छ यस्तो गरौँ छ, यस्तो गरौँ छ नि। आया त्यो हिजो पानीले भिजेकोले उसको त्यो फेदै नटकटकिएको क्या, यस्तो गरौँ छ।
ए र
च्याप्प च्याप परेको बिच साथीहरू यति पनि बोक्नु नसक्ने, रिकी रिकी भनिसक्यो ऊ नै नाम्लो नै क्या। फेरि को चाहिँ फेरि खुरु खुरु लिन आउने, यसरी नलगी त यति त लानै पर्यो। साथीहरू यहाँ हेर्नु न, फुक्का पसिना पनि कति गुकु हौ, नुनिलो हौ। के गर्नु हौ, यति नबोके फेरि को खुरुखुरु आउने है। धेरै गरौँ बोक्दाखेरि त प्याटै उछिनेर त ल यो पनि चिर्ने हो कि
को नि पो।
हत्तैको धोका दिन्छ, सबै धोका दिन्छ गाइजहरू। ल यो पनि जान्छ कि हाम्रो खन्ते गइसक्यो, अहिले हामीले टुक्सुन दिन्छ।
बोक्नु है ल।
के गरौँ हौ, फेरि नै फुस्किन्छ क्या
छिन्छ कि क्या हो है?
साथीहरू। म चाहिँ होइन, म त हाइट पनि सानो, झन् भारी बोक्दा त यसरी तेर्सिन्छु म त, यत्रै हुन्छ गाँठ्या। के गर्नु फेरि, सानो तिनो भारी बोक्नु मन पर्दैन होइन, बोकेपछि कि त नबोक्नु, बोकेपछि बोक्नै मनपर्छ।
त्यस्तै भयो भने हाम्रो कान्छी छोरी त डरै पर्छ त, त्यत्रो भारी बोक्छ।
पस्नु बाउ, पस्नु मेरो बाउ।
म पनि फेरि उहिले सानोमा त थुप्रै भारी बोक्थेँ,
मलाई थाहा छ होइन, हाम्रो बाबाले नि त्यो
अझै पनि गोडो दुख्दैन, म त बोक्छु पो, 20,000 नै बोक्छु।
बोक्नुहुन्छ
हरियोको क्या हरियो दाउरा बोकेर त्यो तुनौटा लगाएर के यत्रो ठुलो वाङ्गारमा अनि तुनौटा लिएर माथितिर बोक्नुहुन्छ क्या। अनि अहिले पनि बोक्नुहुन्छ होइन, र पनि पहिलाको जस्तो अब घुँडा दुख्छ।
अहिले त मेरो घुँडा दुख्दैछ, घुँडा दुख्छ।
घुँडाले दाजु, यो के घुँडाले नै त आधै बोक्नुहुन्छ।
यो कर पुरै फर्कियो खान
ओफ ओफ ओफ, यो फेरि हाम्रो यो बारी चाहिँ एकदम रमाइलो छ, रमाइलो घमाइलो कोसी तिरैमा भने जस्तो
रमाइलो पनि छ, मटेलो पनि छ, ढुङ्गा मटेलो हुँदैन।
एकदम रमाइलो छ कि कोसी पनि यही नजिकै छ, म तपाईँहरूलाई देखाउँछु। ऊ हली हाम्रो पापजेठो जोत्दै हुनुहुन्छ। यहाँ हाम्रो फुपू इरोपा रोप्न आउनु भएको छ। ब्युटिफुल हाई भन्नु न, हाई हाई होइन।
है
कोसी यहाँ छ। ऊ यस्तो रमाइलैमा हामीले चाहिँ रोप्दैछौँ कि। है पुछ नि हाम्रो मियो त मिना
मिल्याएको
है ल मिना भ्रुनी होला भाइ हुन भेट्नु भाइका।
छ।
है आ धेरै लन्ठो बेसी मेने। ओहो
हाम्रो साइलो पनि आउन मन गरेको थियो यहाँ।
दिनको 600 दिनुभयो भने ड्याङ कि ड्याङ खन्छु रातको बेमरे।
बिहान
दिनको ससा
बिहान दिउँसोको
दिउँसो
नलाउने होइन नि,
500ले भए चाहिँ हुन्थ्यो।
500ले
त्यो खनेको खने पाल्नु हुँदैन, एकछिन खन्यो एक डेढ घन्टा आयो आराम गऱ्यो, अनि फेरि
हो हजुर।
त्यो पनि रोप्ने रोप्ने छैन नै। अब म परमा खेल्यो भने त पर्मातिर गइहाल्छु। रोप्ने भनेको तपाईँ र मम्मी सके सक्दो उ गर्ने हो।
300-400 भने
हे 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 हे
हाम्रो लोसोलाई नि कुलो माछाको कुलो खनेर कुलो अनि चार गुली बस्छौँ, अनि गुली बस्छ दिनको 300ले मात्रै एक महिना खोज्यो भने
हाम्रो खन्ते भाइ राथेस लाम राख एकिला लाम
राजेश
डोले डोले साकाटा साकाटा भन्थ्यो होइन। अब उहिलेदेखि ऊ आएको हो यो ठाउँमा चाहिँ। ऊ हेर्नु न तपाईँ, ठ्याक देखिन्छ, ठ्याक्कै देखिन्छ। ऊ त्यहाँ हेर्नु न, उयो सिधा, उयो सिधा ठ्याक्कै हेर्नु है त। ऊ उसको अनुहार हेर्नु न। अब यो चाहिँ होइन, यो चाहिँ यो पानी नआउन्जेलसम्म नपलाएसम्म होइन, यो पानी नपलाएसम्म अरू ठाउँको पानी पलाउँदैन। यस्तो। अनि त्यो यसपालि त तर छिट्टै पलाएछ नि, छिट्टै पलाएछ। सागाटा ऊ भन्थ्यो, यो सागाटाले चाहिँ यतातिर लगाएको बालीहरूको उसको सा भन्छ। अनि त्यो सा चाहिँ लगेर अनि हाम्रो बाली नाली हुँदैन रे भन्थ्यो पहिला। अब हो क्या होइन, बिचैमा त पत्याउनु पनि कसरी पत्याउनु नि। अनि बाप जेठौ दुम्नी ससौ उहाँ चाहिँ फेरि साइलेन्ट, धेरै ऊ पनि गर्ने होइन, हो हा गर्ने पनि होइन कि।
उहाँको काममा।
अनि साथीहरू म चाहिँ भात खाँदैछु कि, अघि अघि खानुपर्ने हात यस्तो चाहिँ अपन हात कि जगेन हात भन्थे। अब म चाहिँ अब यसैले खाने। चम्ची पनि लगिहालेछन् भइयाका। एन्टी काम नि याङलो एन्सेल काम लुक्पा याङलो एनटिसी काम नि हात यसो छ दुखेर हातहरू। आज बिहान 7 बजी थोरै चाउचाउ खाएको, लम्बा यति खाएको होला, अलिकति मात्र। अनि अघि देसी हाल्नुभयो, माइतीले बोलाउनु भयो, उतै अलिक चटपटे खायौँ, आलु खायौँ।
कान्छी कुकु
पार्टी खाएर के रे मम्मी? ए बहिनी बहिनी फुपू त पानी यता फालिदिनु त।
उना एबो कुन
जेठा बाबुलाई होइन, उहाँलाई नै भनेको, मलाई होइन। पानी पऱ्यो, ऊ बारीबाट पानी आइसक्यो।
बर्खामा त अहिलेसम्म यस्तै हो, त्यही बाटो घाम लाग्छ, फेरि त्यही पानी दर्के पर्छ। किरा कराएको कति खर आमा।
कान्छी पुग्दैन रे।
ए पिकनिका हट्टा मेगा पार्लिमेन्ट सुन्छ अरे क्या
बिउ ल्याएर राखेको रहेछ नि, कति बाटो रहेछ नि।
पानी यो मेरो छोराले
हो।
हया बहिनी गुजोको अब यहाँ मेरो त सकिन लागेको छ।
अटो चोक कराक्क डोमासी एकदम राम्रो खटले मिल्छ।
अनि मैले यस पानी नपरेको, पानी पर्दा रोप्नु चाहिँ मिठो क्या, रोप्नु चाहिँ मिठो हुन्छ, तर पनि फेरि घाम लाग्यो भने, भोलि घाम लाग्यो भने फेरि सर्लक्क मर्छ पानीमा रोपेको। बाई। कति धेरै पानी पर्छ कि। हाम्रो खन्त्या रोपारिया माथि। साथीहरू हामीले चाहिँ यति रोप्यौँ, यता दुई सुर्का, अनि हाम्रो बिउ सिद्धिएर अहिले चाहिँ यी बहिनीलाई भर्खर ल्याइ पुऱ्यायो। यताबाट यी एक घर यहाँ हामी यति ल्याउँदैछौँ। अब सायद मेरो ब्याट्री पनि सकिसकेको छ साथीहरू। साथीहरू हामीले चाहिँ यति रोपिसकेका छौँ। अब चाहिँ सायद मेरो भिडियो क्लोज गर्छु होला। कृपया सबैजनाले मेरो अर्ग्यानिक भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला भनेर म तपाईँहरूको बिचमा अनुरोध गरेँ। मेरो हात पनि यस्तो छ। अनि फेरि अब चाहिँ हामी भोलि नयाँ दिन नयाँ भिडियोमा हामी भेट्नेछौँ। Bye bye, thank you for watching.